जब भुपेन्द्रको होस आउँछ त्यस बेलामा भने भुन्टी बेहोस भएका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रले होस आइसकेपछि आफू हस्पिटलमा देख्छन् र यताउति हेर्ने बेलामा आफ्नो दाइ र भाइ पनि बाहिर आएको देखिसकेपछि अनि सामुन्ने भुन्टीलाई देख्छन्। हो दर्शकबिन, जब भुन्टीलाई देखिसकेपछि भुपेन्द्रले भने भुन्टी बेहोस भएको अवस्थामा देख्छन् र भुन्टीलाई बोलाउँछन्, तब पनि भुन्टी बोल्दैनन्। हो दर्शकबिन, भुन्टी धेरै कमजोर भएको थिए। भुन्टी धेरै कमजोरमा त्यसैमा भुपेन्द्रलाई खुन दिँदाखेरि भुन्टी बेहोस भएका छन् र भुन्टी बेहोस भइसकेपछि भुपेन्द्रले भने भुन्टीलाई बोलाउँदै भुन्टु उठ न भन्दै धेरै रोएका छन् र तिमीलाई मैले माफी गरिसकेँ, तिमीले आँखा खोल न भुन्टी भन्दै धेरै रोएका हुन्छन् र भुन्टीलाई अँगालो पार्दै भुन्टीलाई तिमीलाई म माफ गरेँ भुन्टी, तिमीले यस्तो, तिमीलाई के भयो यस्तो भनेर भुन्टीलाई अँगालो पार्दै भुपेन्द्र रोएका हुन्छन्। तर त्यसै बेलामा डाक्टर र नर्स पनि आइपुगेका हुन्छन् र भनेका हुन्छन् उहाँ कमजोर भएको कारणले गर्दाखेरि तपाईँलाई खुन दिनुभएको थियो र कमजोर भएर त्यसैले गर्दा उहाँ बेहोस हुनुभएको छ, केही छिनमा उहाँलाई होस आउँछ, तपाईँहरू नआत्तिनुहोस् भनेर भुपेन्द्रलाई डाक्टर र नर्सहरूले भनेका हुन्छन्। र त्यसै बेलामा भुपेन्द्रको दाइ र भाइ पनि पुगेका हुन्छन् र त्यहाँ पुगिसकेपछि भुपेन्द्रको दाइ र भाइले भुपेन्द्रलाई धेरै गाली गरेका हुन्छन्, तैँले किन यस्तो गरेको, तैँले जसलाई यति धेरै घृणा र डिभोर्स दिन चाहन्थिस् त्यही मान्छेकै खुनले त बाँचेको छस् आज, र उनले हस्पिटल नलिएको भए त मर्ने थिइस्, तँलाई कसले यस्तो गर्यो बाबु भन्थ्यो भनेर भुपेन्द्रको दाइले भनेका हुन्छन्। र भुपेन्द्रले आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, मैले जसलाई धेरै विश्वास र माया गरेको थिएँ उसैको बाबाले गुन्डा लगाएर मलाई कुटपिट गरे र यस्तो अवस्थामा पुर्याए र भुन्टीलाई के भयो भनेर भन्ने बेलामा तँलाई खुन दिएको थिएँ र उनी कमजोर पनि थिए, त्यसै कारणले गर्दाखेरि उनी बेहोस भएका हुन् र केही छिनमा उनलाई होस आउँछ भनेर भुपेन्द्रको दाइले पनि भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पार्दै भुन्टु तिमीलाई मैले माफ गरेँ, अबदेखि तिमीलाई म कहिले पनि यस्तो दुःख दिने छैन र झुटा आरोप पनि लगाउने छैन, तिमीले आँखा खोल न भन्दै भुपेन्द्रले हात जोडेर माफी मागिराखेका हुन्छन्। तैपनि भुन्टी भने बेहोस छन् र उनले कहाँ थाहा पाउने बेहोस भएको मान्छेले। हो दर्शकबिन, जब भुन्टी बेहोस भए लगत्तै भुपेन्द्रले भने धेरै नै माया गरेको हुन्छन् र भुन्टीसँग माफी पनि मागिराखेका हुन्छन्, तैपनि भुन्टीले केही सुनेका हुँदैनन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई हस्पिटल पुर्याए लगत्तै भुन्टीले आफ्नो शरीरको खुन दिएर भुपेन्द्रलाई बचाएका हुन्छन् र भुपेन्द्रको होस आउने बेलामा भुन्टी भने बेहोस छन् र भुपेन्द्रले भने भुन्टीलाई म तिमीलाई माफी मागिसकेँ भनेर भुन्टीसँग यस्तो भनिराखेका हुन्छन्। हो दर्शकबिन, साँच्चीकै नै अब के भुपेन्द्रको होस आएको हो त? र भुपेन्द्रलाई होस आइसकेपछि सबैजना धेरै खुसी भएका छन् र भुन्टी पनि धेरै खुसी भएका छन् र भुपेन्द्रको दाइले भनेका छन् भुन्टीसँग तैँले अब माफी माग्नुपर्छ, तँलाई भुन्टीले बेहोस भएको अवस्थामा भेटाएर हस्पिटल लिएर आफ्नै खुन दिएर तँलाई बचाएको हो, त्यसले गर्दाखेरि तैँले भुन्टीसँग माफी माग्नुपर्छ भनेर भुपेन्द्र दाइले भनिसकेपछि भुपेन्द्रले भुन्टीसँग हात जोडेर माफी माग्दै अँगालो मारेर रोएका छन् भुपेन्द्र। हो दर्शकबिन, जबकि भुपेन्द्रलाई होस आई लगतै भुपेन्द्रले भने म कहाँ छु भनेर भनेको थिएँ। त्यसै बेलामा भुन्टीले भनेका छन् तपाईँ हस्पिटलमा हुनुहुन्छ र तपाईँलाई मैले मेरो खुन दिएर तपाईँ अहिले होसमा आउनुभएको छ र तपाईँ बेहोस भएर लड्नुभएको थियो, तपाईँलाई कसले कुटेको हो, यस्तो अवस्थामा कसले पुऱ्यायो भनेर भन्ने बेलामा भुपेन्द्रले सबै कुरा भनेका हुन्छन् र मेरै गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर मलाई कुटपिट गरेर यस्तो अवस्थामा पुऱ्याएको हो, मैले पैसाको सहयोग माग्न गएको थिएँ तर पैसाको सहयोग माग्न गएको बेलामा मलाई पैसा दिन आएको भनेर उल्टै कुटपिट गरेर मलाई यस्तो अवस्थामा पुऱ्याए भनेर भुपेन्द्रले भुन्टीसँग हात जोडेर माफी मागेका छन् र अँगालो मारेर रोएका छन्। हो दर्शकबिन, भुन्टीले पनि माफी दिएका छन् भुपेन्द्रलाई। जब भुपेन्द्रले माफी दिइसकेपछि भुन्टी पनि धेरै खुसी भएका छन् र भुपेन्द्रले सरी बुढी अर्थात् सरी कान्छु, मबाट धेरै गल्ती भयो, तिमीले यति धेरै त्याग र तपस्या गरेर मलाई यस्तो भएको बेलामा मलाई यति साथ दियौ, तिमीलाई धेरै धेरै धन्यवाद भनेर भुपेन्द्रले भुन्टीसँग माफी मागेका छन् र हात जोडेर माफी मागेका छन् र अँगालो मारेर रोएका पनि छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई होस आइसकेपछि भुपेन्द्रले भने भुन्टीसँग माफी मागेका छन् र भुपेन्द्र दाइले पनि भनेका छन् यति धेरै माया गर्ने र यस्तो त्याग तपस्या गर्ने श्रीमती पाउन गाह्रो छ, त्यसले गर्दाखेरि तँलाई मैले पहिला पनि भनेको थिएँ, तैँले मानेनस् र डिभोर्स एकहोरो डिभोर्स दिन्छु मात्रै भनेर धन सम्पत्तिको घमण्ड गरिस्, त्यसैले गर्दाखेरि तँलाई मैले घरबाट निकाल्न खोजेको थिएँ, तँ अलिकति भए पनि सोचेर बुद्धि आउँछ कि तेरो भनेर तँलाई मैले यस्तो भनेको थिएँ, तर तँले पैसाको सहयोग माग्न किन जानु परेको थियो तँलाई भनेर भुपेन्द्रले सम्झाएका छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पारेर सरी दाई, आइन्दादेखि म यस्तो गर्ने छैन र अब म भुन्टीलाई डिभोर्स पनि दिँदैन र भुन्टी र म साथमै बस्छौँ भनेर भुपेन्द्रले भनेका छन्। यति भनिसकेपछि भुपेन्द्र दाई धेरै खुसी भएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले यति भनिसकेपछि भुपेन्द्र दाई पनि धेरै खुसी भएका छन् र भुन्टी पनि धेरै खुसी भएका छन्। यति भनिसकेपछि भुन्टीले भने टोक्रालाई फोन गरेर यस्तो यस्तो भयो भनेर सबै कुरो सुनाएका हुन्छन् र टोक्राले फेरि यति सजिलै तैँले नमाने बहिनी, किन भन्दाखेरि तँलाई बारम्बार धोका दिएर झुटा आरोप लगाएर तँलाई दुःख दिइरहेका छन्, त्यसले गर्दाखेरि यति सजिलै तैँले माफी नदे भनेर टोक्राले भनेका छन्। तर भुन्टीले भने के गर्ने दाइ, जस्तो भए पनि मेरो श्रीमान हो भनेर भनेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टीलाई भुपेन्द्रले माफी दिन्छन् त र भुपेन्द्रलाई होस आएको हो त? यो कुरो तपाईँलाई।